जेनजीहरू त गुन्डाको रूपमा आए, जेनजीहरू हत्याको रूपमा आए, जेनजीहरू अपराधीको रूपमा छन्। नेपाललाई विध्वंस बनाउने, नेपाललाई विध्वंस बनाएर समाप्त गर्ने अनि जेनजी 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 भन्नु पर्यो, कार्यक्रम आउनु पर्यो।
जेनजीहरूले त विद्रोह गरेको भन्दैछन्।
जेनजीहरूको विद्रोहले त के काम लाग्यो त नेपाललाई? तोडफोड भयो, त्रास फैलाउने भए केही छैन। अब कोही चारजना मान्छे आयो भने कोही जेनजी हो कि पिटेर लखाट्छ कि के गर्छ, यो हिंसक रूपमा चाहिँ आइराखेको छ। जेनजीहरू चाहिँ पूर्व चाहिँ पुराना चाहिँ अपराधीहरू जेनजीमा लागेका छन्। हामीले त यो देशलाई 3 महिनाभित्र स्वर्ग बनाउँछौँ भनेर हामीले चाहिँ बडापत्र ल्याइसकेका छौँ।
तीन महिनाभित्र स्वर्ग बनाउने भने यो त नेपाललाई स्विजरल्यान्ड बनाउने कुरा भएन र भने।
होइन, नेपाललाई स्विजरल्यान्ड भन्दा पनि माथि, स्विजरल्यान्डमा के छ? स्विजरल्यान्ड भन्दा स्विजरल्यान्डमा चाहिँ यो दुनियाँको चाहिँ पैसा लुकाउने ठाउँ हो स्विजरल्यान्ड। त्योभन्दा अलि स्विजरल्यान्डले अरू के गरेको छ?
3 महिनामा नेपाललाई विकास गर्ने तपाईँले
विकासभन्दा पनि अहिले व्यथिति छ। अहिले चाहिँ अब 2047 सालदेखि नेपाल चाहिँ अधोगति भएको छ।
मान्छे हाँस्दैनन् भने 3 महिनामा नेपाललाई कायापलट बनाउँछु भन्दा मान्छे हाँस्दैनन्?
किन हाँस्ने? हामीलाई सत्ता, हामीलाई चाहिँ त्यो सत्ता देऊ, हामीले चाहिँ काम गर्न देऊ, हामीले 3 महिनाभित्र गरेर देखाउँछौँ। यो प्रतिबद्धताका साथ हामीले चाहिँ हस्ताक्षर गरेर हाम्रो चाहिँ राष्ट्रवादी सनातन चाहिँ त्यो चाहिँ राष्ट्रवादी नागरिक संसदले निर्णय गरेर ल्याएको दस्तावेज हो यो। यो दस्तावेज त चाहिँ यसमा राजाको पनि सहमति छ, आम जनताको सहमति छ।
भ्रष्टाचार भयो भनेर जेनजीले आन्दोलन गरे होइन र भने।
यसो छ, भ्रष्टाचार त यो जुन बहुदलीय संसदीय व्यवस्था नेपालमा छ, नेपालमा यो व्यवस्था छौन्जेलसम्म, दलहरूमाथि प्रतिबन्ध नलागुन्जेलसम्म, यो चाहिँ यो संविधान जारी हुनेसम्म भ्रष्टाचार कसैले रोक्न सक्दैन। भ्रष्टाचार हुन्छ हुन्छ, भ्रष्टाचार यहाँ नगर्ने मान्छे मूर्ख भइरहेको छ। यहाँ अहिले भ्रष्टाचारको लागि हानथाप गरेर चाहिँ तैँले धेरै भ्रष्टाचार गर्ने कि मैले धेरै भ्रष्टाचार गर्ने, यस्तो भ्रष्ट व्यवस्था छ। यहाँ भ्रष्टाचार नगर्ने को छ?
जेनजीहरूले भनिरहेछन् प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्यो भनिरहेछन्।
यो बहुदलीय संसदीय व्यवस्थै खराब छ त कहाँको प्रत्यक्ष हुन्छ, कहाँको अप्रत्यक्ष हुन्छ? यो बहुदलीय संसदीय व्यवस्था खारेज गर्नुपर्छ, यो दलीय तन्त्रमाथि प्रतिबन्ध लगाउनुपर्छ, यो चाहिँ 72को संविधान खारेज गर्नुपर्छ।
यति बेला हामीसँग रामराज्य परिषदका धर्माध्यक्ष जगतबहादुर थापाजी हुनुहुन्छ। तपाईँले यो रामराज्यको परिकल्पना गर्नुभएको छैन? रामराज्य भने के हो भन्नुहोस् त?
मैले नमन गरेँ, म हात जोडेँ, जय श्रीरामको अभिवादन गरेँ।
सरासरी भन्दाखेरि हिन्दू राष्ट्र खोज्या तपाईँले, हिन्दू राष्ट्र अनि राजा खोज्या,
होइन यसो सत्य होइन सत्य सनातन राष्ट्रवादी सङ्गठन हो, राम राज्य परिषद एउटा सङ्गठन हो।
राजा चाहिएको छैन तपाईँलाई
यसो छ, राजाको कुरा राम राज्यमा राजा अनिवार्य हुन्छ, राजा बिना राम राज्य हुँदैन।
हिन्दू राष्ट्र।
हिन्दू राष्ट्र पनि चाहिएको छ। हिन्दू राष्ट्र यसो छ, हाम्रो एजेन्डा के छ भन्दा हिन्दू राष्ट्र अनि हिन्दू सम्राट अनि राम राज्य व्यवस्था अनि शान्ति क्षेत्र ग्रेटर नेपाल र अहिलेको यो चाहिँ जुन चाहिँ संविधान छ यो बहुदलीय संसदीय व्यवस्था खारेज हुनुपर्छ र दलीय व्यवस्था पनि खारेज हुनुपर्छ। दलहरूबाट धेरै कचिङ्गल भएको छ, शोषण भएको छ, हौडैहरू भएको छ र 2072 साल असोज 3 गते जारी गरेको यो चाहिँ जुन 7औं संविधान छ यो पनि खारेज हुनुपर्छ। यो सबै
दुर्गा प्रसाईले आन्दोलन गर्ने भएको छन्, मङ्सिर 7 गते राजा चाहियो भनेर तपाईँ जाने हो दुर्गा प्रसाईको आन्दोलनमा?
यसो छ, हामी जाने हो भन्दा होइन, दुर्गा प्रसाईले यो व्यवस्था हटाउनुपर्छ भने कार्तिक 7 गते चाहिँ आन्दोलन गर्ने भनेका छन्। तर यो व्यवस्था हटाएपछि कस्तो खालको व्यवस्था हो, कस्तो खालको राजा आएर मात्रै यो देशको चाहिँ गरिबी समाप्त हुन्छ, शान्ति समृद्धि हुन्छ।
राजा आउने
राजा एउटा अंश हो कि 10वटा कुरामा राजा एकजना हो, राजा चाहिन्छ। राजाले शासन गर्ने त होइन नि, जनताले शासन गर्ने हो। जनताको भावना चाहनाअनुसार जनताले गर्ने हो। राजा एउटा व्यक्तिले हिटलर भएर यहाँ चाहिँ शासन गर्ने भन्ने कुरा यहाँ कोही जनताले यहाँ नेपालमा अब हिटलर चाहँदैन।
कस्तो खाले राजा खोज्या तपाईँले?
राजा कस्तो भन्दा जापानको जस्तो राजा, राजा चाहिँ दरबारमा बस्ने अनि चाहिँ संसदले जुन विधान बनाउँछ,
के खोपीको देउता भएर बस्ने हो? खोपीको देउता?
खोपीको देउता भन्दा पनि उनले राजाले तिनवटा काम हुन्छ। देशको चाहिँ यो जुन विदेशीहरूको चाहिँ राजदूतहरू आउँछन् उनको चाहिँ त्यो ओहदाको प्रमाणपत्र लिने र चाहिँ सेनाको परमाधिपति भएर बस्ने र चाहिँ यो अब झन् एकताको प्रतीक, स्थायित्वको प्रतीक त्यो राजाको रूपमा त्यसरी रहने हो।
अब राजा कसरी ल्याउने तपाईँहरूले?
राजाले
राजा कसरी ल्याउने तपाईँहरूले?
राजा हामीहरूको सबै तयारी भएको छ। हामीहरूले हाम्रो रामराज्य व्यवस्था कसरी गर्छौँ भन्दा हामीले चाहिँ लाखौँ जनता हामीले चाहिँ एकत्रित गर्दैछौँ। काठमाडौँमा मात्रै यहाँ आवश्यकता छैन, नेपालभरि मेची महाकाली जता पनि गरे हुन्छ, नेपालगञ्जमा गरे पनि हुन्छ, बर्दिवासमा गरे पनि हुन्छ, सर्लाहीमा जता गरे पनि हुन्छ।
आन्दोलन गर्ने तपाईँहरू?
होइन, आन्दोलनै हो, हामी शान्तिपूर्ण आन्दोलन। हामीले चाहिँ यो हत्या हिंसा चाहँदैनौँ अनि चाहिँ हामीले जातपात चाहँदैनौँ। हाम्रो रामराज्यमा शान्तिपूर्वक हुन्छ, जे पनि वैदिक रीति तिथि अनुसार हुन्छ। र त्यहाँ सबै लेखाएपछि हामीले त्यही बेला त्यहीमा हामीले चाहिँ त्यसका विशिष्ट
जनताले राजा खोज्या छन् त भने कि यत्रो जेनजीको आन्दोलनमा कुनै पनि जेनजीले राजा चाहियो भने सुन्नुभयो तपाईँले?
यसो छ, जेनजी को हुन्? जेनजी त एउटा यो जेनजीको अहिले इतिहासमा के भन्छ भन्दा यो सिंहदरबार कडेरले हो जेनजीको आन्दोलनमा जड्यो, अनि हाम्रो चाहिँ संसद भवन कसरी जड्यो, सर्वोच्च कसरी जड्यो, राष्ट्र ब्याङ्क कसरी जड्यो, जेनजीहरूले उत्पात गरी जनताले त राहत चाहन्छन्, जनताले यो चाहिँ दुःखमा गरिबीमा
राजाको पनि सहमति छ भन्नुभयो, राजालाई भेट्नुभयो तपाईँले, यो विषयमा कुरा गर्नुभयो, के भन्नुभयो उहाँले?
राजालाई भेट्यौँ भयो होइन, सबै मिलेर जानुपर्छ, राजा प्रजा सबै मिलेर आउनुपर्छ, जे राम्रो छ त्यसैमा हामी सबै उभिनुपर्छ। पहिले कुरो चाहिँ राजाको कुरा के छ भन्दा पहिले नेपाली बन, विदेशमा जाऊ भने पहिले नेपाललाई चाहिँ स्वर्ग मान, नेपाल फर्क अनि नेपाललाई चाहिँ यही स्वर्ग छ, यही नेपाललाई स्वर्ग बनाऊ भन्ने कुरो छ। यहाँ चाहिँ राजा चाहिँ यो हाम्रो चाहिँ मूलधारबाट राजालाई फरक गरेर हेर्न त मिल्दैन नि त। अहिले राजा
दुर्गा प्रसाईले भनेको छन् राजा लिएर आउँछु भनिरहेछन्, अब पेट्रोल बन्द, ग्यास बन्द भनिरहेछन्, राजमार्ग ठप्प पार्ने भन्दैछन् दुर्गा प्रसाई।
त्यो हिंसक काम हो, तर दुर्गा प्रसाईले यो प्रश्न गर्नुपर्छ। दुर्गा प्रसाईको तपाईँले धेरै चर्चा ल्याउनु भयो। दुर्गा प्रसाईले के भने नेपाललाई इन्डियामा विलय गर्नुपर्छ, नेपाल इन्डियन स्टेट हुनुपर्छ, त्यो कुरा तपाईँले किन ल्याउनुहुन्न? अनि चाहिँ यो यहाँ कैदमा रहेका चाहिँ कैदीहरू भगाउनुपर्छ, हामी आन्दोलन गर्दै गर्दा सबै चाहिँ जेलमा तोडफोड गरेर बाहिर निस्कन त्यो भनिरहेका छन्। अनि चाहिँ यो मारवाडीहरू नेपालबाट भगाउनुपर्छ भनिरहेका छन्। मारवाडी भगाएपछि अशान्ति हुन्छ, यहाँको मुलुकको चाहिँ अर्थतन्त्र मारवाडीसँग छ, मारवाडी चाहिँ भगाउनु साथ सबैको नेपालको चाहिँ पैसाभरि सबै लगेर जान्छन्, नेपाल खाली टाट पल्टन छ, त्यस्तो खालको छ। अर्को कुरा
तपाईँहरूले पनि त, तपाईँहरूको पनि पत्र अब योगी आदित्यनाथलाई पठाउनु भयो भन्ने कुरा आयो, तपाईँ भारतबाट परिचालित भन्ने आशंका होला।
यसो छ, हाम्रो यसो छ, हामी सनातन धर्मावलम्बी, विश्वमा जहाँ जहाँ सनातन धर्मावलम्बी छौँ, चाहे म्यानमारमा बसेका हुन्, चाहे थाइल्यान्डमा बसेका हुन्, चाहे फिजी मरिसस, चाहे चाहिँ इन्डोनेसियामा चाहिँ बालीमा बसेका हुन्, चाहे इन्डियामा बसेका हुन्, सब सनातन धर्मावलम्बी एक छौँ। सनातन धर्मावलम्बीहरूको चाहिँ यो हिन्दू सम्राट चाहिँ गर्छौँ र यो चाहिँ हिन्दू राष्ट्र पनि हो। सनातन सबैको, एउटाको नेपालीको मात्र हिन्दू राष्ट्र होइन।
भने योगी आदित्यनाथले नेपालमा हिन्दू राष्ट्र ल्याइदिने हो भने
योगी आदित्यनाथले आइदिए ल्याइदिए, सबैले ल्याइदिए त भयो त, जसले ल्याए पनि हिन्दू राष्ट्र भयो त, तपाईँलाई हिन्दू राष्ट्र भयो त पुग्यो त। चाहे हिन्दू, चाहे जगतबहादुर थापाले ल्याओस्, चाहे भगवान गिरीले ल्याउन्, चाहे जसले, चाहे शङ्कराचार्यले ल्याउन्, चाहे राजाले ल्याउन्, हिन्दू राष्ट्र भयो त भयो त।
त्यो भयो भने तपाईँलाई भोलि विदेशी दलाल भनेर आरोप लाग्ला।
होइन, विदेशी दलाल त नेपालीहरूको चाहिँ यो प्रवृत्ति छ, एकाअर्काको निन्दा गर्ने, आलोचना गर्ने, खेदो गर्ने, राम्रो कामलाई गर्न नदिने, नराम्रो मात्रै गर्ने।
अहिले पनि हेर्नु सुशीला कार्कीलाई यो आइएनजिओको सरकार भन्ने आरोप लाग्छ नि होइन?
यो के हो, असत्य हो त? आइएनजीको सबै त आइएनजी चलाउने मान्छे छैनन्, सबै विदेशीहरूको पैसा खाने मान्छे छैनन्, त्यहाँ विदेशी दलाल छैनन्, अमेरिकन दलालहरू छन्, इन्डियन दलालहरू छन्, अनि अरू छन्। दलालको सरकार हो कि होइन यो? कठपुतली सरकार हो कि होइन? सत्य कुरा गर्दाखेरि तपाईँले चाहिँ यसो भने उसो भने भन्ने हो त? हामी सत्यमा आधारित छौँ।
सङ्घ संस्थामा त काम गर्न पाइयो नि, कसले आइएनजिओमा काम गरेको होला, कसले एनजिओमा, देशको हितमा काम गरे भएन र भने।
अनि देशको हितमा कुन चाहिँ गरेको छ त? देशको त जति पनि कमिसन खाने। अहिले चाहिँ यो अब गृहमन्त्री, अहिलेको हालको गृहमन्त्रीले 45 करोडको चाहिँ लेनदेनको कुरा बाहिर निस्क्यो।
ओम प्रकाश अर्याल
त्यहाँ सत्तामा जान बित्तिकै सत्तामा जान मरिहत्ते गर्ने, अनि सत्तामा जान बित्तिकै भ्रष्टाचार गर्ने, त्यस्तो हो त? होइन। हामीले के भन्छौँ भन्दा हाम्रो धार्मिक राज्य व्यवस्थामा पहिले आत्मनिर्भर बन, आफ्नो खाएर।
जेनजीले बनाएको सरकार हो, अहिले जेनजीले विद्रोहले बनाएको सरकार हो नि त, सुशीला कार्कीलाई प्रधानमन्त्री होइन।
जेनजीले कोही कोही जेनजी आत्मनिर्भर छ, म आत्मनिर्भर छु, मैले मेरो घरको खाएर म जनताको सेवा गर्छु भन्ने एउटा कोही जेनजी देखाउनुहोस् त। हामी गर्छौँ, रामराजले गर्छ। हामी त्याग चाहिन्छ यो जनताको सेवा गर्न। जनता यो चाहिँ राजनीति भन्ने नै सेवा हो र समाज सेवा मात्रैको नाममा चाहिँ अहिले चाहिँ राजनीतिको आडमा दुनियाँभरको जनताको चाहिँ शोषण गर्ने
26 वर्षको युवा जेनजी बब्लु गुप्ता मन्त्री भएको छन्, खेलकुद मन्त्री।
हो, त्यसको विकृति हो कि होइन? बग्ले गुरु त कहाँबाट सञ्चालित भए, कस कसको भए? त्यसकारण अहिले बम्बुली समुदायले अस्ति भर्खर एउटा भिडियो छ, हाम्रो देश चाहिँ इन्डिया भन्दैछ। ऐ बाबा, यहाँको नेपालको मन्त्री हुने अनि हाम्रो इन्डिया भन्दै हिँड्ने हो। त्यस्तो चाहिँ राष्ट्रघाती काम गर्ने राष्ट्रघाती मान्छेहरू चाहिँ मन्त्री बनाउनु भएको छ, अनि त्यसैको चाहिँ तपाईँले बढाइ तढाइ गर्नुहुन्छ। त्यसकारण अहिलेको सरकार कठपुतली
तपाईँले अहिले सुशीला कार्कीलाई विदेशी हो भनिरहनु भएको छ, विदेशी दलाल हो भनिरहनु भएको छ, सुशीला कार्कीज्यूलाई आरोप लगाइरहनु भएको छ होइन, आइएनजिओ चलाएको सरकार भनिरहनु भएको छ। भोलि तपाईँलाई पनि कराब झाप पार्ला, साइबर ब्युरोले बोलाउला तपाईँलाई।
करार तपाईँलाई बाहिर हिँड्दाखेरि करार झ्याप पार्छन्, तपाईँलाई चाहिँ ढुङ्गा हान्छन्, तपाईँलाई चाहिँ मार्छन् भनेर तपाईँले किन निरुत्साहित गर्दै हुनुहुन्छ?
स्वागत नेपाललाई साइबर ब्युरोले बोलायो नि होइन?
हामी धर्ममा छौँ। कसले? साइबर ब्युरो त कसको छ? अहिलेको बहुदलीय संसदीय व्यवस्था अधीनको साइबर ब्युरो हो। हाम्रो त यो व्यवस्था चाहिँ हटाउँछौँ, हाम्रो पद्धति अनुसार चाहिँ चल्छौँ। के गर्ने कसो गर्ने चाहिँ हामीले त बडापत्रमा ल्याइसक्यौँ नि, हाम्रो हिसाबले सरकार चल्छ। अहिलेको चाहिँ बहुदलीय संसदीय व्यवस्था जुन चाहिँ असफल भइसकेको छ, खारेज गर्नुपर्ने चाहिँ विषय छ, त्यसैको चाहिँ सेरोफेरोमा हामीलाई प्रश्न सोधेको त कुनै अर्थ भएन नि त।
हामीलाई चाहिँ नयाँ तपाईँले स्वर्ग कसरी बनाउनुहुन्छ, के के छन् तपाईँको मुद्दा, यसरी सोध्नुहोस् न।
तपाईँले पत्याउँछन्, अहिलेको जेनजीले पत्याउला, राजा ल्याउने कुरा अहिले पत्याउँछन् भने राजा भनेको त गइसक्यो, गयो गुज्रेको कुराहरू, यो पुरातन कुराहरू भन्छन्।
यसो छ, तपाईँले जेनजी जेनजीको नाममा त्रास फैलाउनु भएको छ। यो कुरा चाहिँ पहिले मिडियाले पत्याउनु पर्यो। मिडियाले नै पत्याउँदैन, मिडिया नै बिकिसकेको छ, मिडिया नै चाहिँ अब देशद्रोही छ, अनि चाहिँ अब यो चाहिँ विदेशी दलालहरूको चर्चा गर्दैछ। अहिले चाहिँ बब्लु गुप्ताको चर्चा गर्दैछ, जसले इन्डियालाई चाहिँ हाम्रो देश भनेर भन्दै गर्ने मान्छेको तपाईँले चाहिँ इज्जत गर्नुहुन्छ। हामीले चाहिँ यो देशको चाहिँ विकृति विसङ्गति गर्नुपर्छ, नेपाललाई समस्याहरू समाधान गर्नुपर्छ भनेर चाहिँ जुन चाहिँ बडापत्र लिएर हिँड्ने मान्छेलाई जेनजी जेनजीको नाममा चाहिँ जेनजी के के छ? जेनजीहरू त चाहिँ अहिले साँच्चै भन्ने हो भने जेनजीहरू त चाहिँ यो इतिहासमा जेनजीको नाममा चाहिँ विध्वंस मचियो। जेनजीहरूले सकारात्मक केही काम गरे? त्यसकारण जेनजीको नाममा किन चाहिँ त्रास फैलाउनुहुन्छ तपाईँ?
त्यो संसद भवन अगाडि युवाले गोली खाए, हेर्नुहोस् त, शहीद भए।
एबा तपाईँको नेपालको इतिहास भन्नुहोस्, पहिले 2087 सालमा चाहिँ राणा विरुद्ध चाहिँ झुडिएर मरे, गोली खाए, कुख्थे, 4जना शहीद थिए, दशरथ शास्त्री चाहिँ गङ्गालाल यिनीहरूले चाहिँ गए।
न अहिले युवाले गोली रहरले खाए भने संसद भवन अगाडि हेर्नुहोस् त।
अनि रहरले त उनीहरूको गोली खान्छु म जान्छु भनेको कोही जेनजी आउँदैन थियो। त्यो त चाहिँ षड्यन्त्रपूर्वक चाहिँ स्कुलबाट निकालेर लगेर फकाइ ललाइ फकाइ गरेर अनि चाहिँ त्यहाँ लगेर डन्न गोली हान्ने हो, धोकामा गरियो। होइन म देशको लागि मर्छु भनेर कोही जेनजी आएको थियो? तपाईँ उल्टपटाङ कुरा किन गर्नुहुन्छ? त्यो धोकामा चाहिँ षड्यन्त्र गरेर मार्ने, मारेपछि उनीहरूले चाहिँ दलहरूलाई चाहिँ विस्थापित गरे त त्यो त्यसको उपलब्धि भयो त, अरू केही गर्नु पर्यो।
त यत्रो जेनजी विद्रोहलाई तपाईँले
7 सालमा चाहिँ शहीद भएकै हुन्, त्यसपछि चाहिँ गएर पटक पटक चाहिँ पञ्चायतकालमा पनि शहीद भएकै छन्, पञ्चायत व्यवस्था हटाउँदा पनि भएका छन्। सबभन्दा ठुलो कुरो 2052देखि 2062सम्म जुन चाहिँ माओवादीको आन्दोलन चल्यो, 17,700 मान्छे मरे, तिनको खै मूल्याङ्कन भएको? तपाईँले जेनजी अहिले 76जना मरे, 22जना चाहिँ मात्रै मरेका हुन् भनेर सेनाले भन्दैछ। यो अहिले 76को पछाडि पर्नुहुन्छ, 17,700 मान्छे त्यही अनाहकमा मरे, तिनीको कुरा किन गर्नुहुन्न तपाईँ? के के ती नेपाली नागरिक होइनन्? तिनीका मार्ने ती ज्यानमाराहरूमाथि कारबाही छैन। अहिले ज्यानमाराहरूमाथि ढुक्कसँग छाती फुलाएर हिँडेका छन्, तिनलाई तपाईँ नेता मान्नु भएको छ, त्यो अनर्थ हो कि होइन? नेपाली अन्यायमा चाहिँ कसैलाई चाहिँ काखा कसैलाई पाखा गर्नुपर्छ, पक्षपात गर्ने हो। नेपाली त प्रशासन भनेको त सरकार भनेको त अभिभावक हो, निष्पक्ष हुनुपर्छ, सबैले समान व्यवहार गर्नुपर्छ। समान व्यवहार भएको छ, तपाईँले 76जना मरेको तपाईँलाई ठुलो लाग्यो, 17,700 मरेको चाहिँ तपाईँलाई केही पनि गन्ती छैन। तपाईँ कस्तो खालको नेपाली हो, कस्तो खालको पत्रकार हो, त्यस्तो पनि सोध्ने हो। त्यसकारण यसमा समान हुनुपर्छ, सबै नेपालीको कदर हुनुपर्छ। र अहिले चाहिँ 2047देखि मात्रै अहिलेसम्म आएका सबैले जो जसले चाहिँ ज्यान गुमाए सबैका चाहिँ ज्यानमाराहरूको चाहिँ तिनीहरूलाई कारबाही हुनुपर्छ। र चाहिँ अहिले जुन चाहिँ क्षतिपूर्ति भएको छ, जुन चाहिँ अरबौँ खरबौँको चाहिँ भएको छ, त्यो पनि चाहिँ क्षतिपूर्ति गर्नुपर्छ।
ठिक छ, यति बेला यो
अहिले सुन्नुहोस् त, अहिले जस्तै चाहिँ तोडफोड भएको छ, जेनजी हुन्, अहिले जेनजीहरू चाहिँ अहिलेको सरकारले सबै जेनजीलाई चाहिँ खोरमा हाल्ने भयो भनेर चाहिँ जेनजी बचाउनु पर्यो भनेको छ। किन बचाउनु पर्यो? त्यो अपराधी हुनु भने तिनीलाई कसैले बचाउनु हुँदैन, तिनीलाई अपराधी गरेका छैन भने त त्यसै बचाएको छन्, किन चाहिँ थरर डराएर अब जेनजीहरू चाहिँ जेलमा जान्छन् भनेर चाहिँ किन चाहिँ त्यो हल्ला फैलाउनु परेको छ? यदि चाहिँ जेनजीहरू चाहिँ अपराध गरेका छैनन्, जेनजीहरू छन् भने किन डराउनु पर्यो? त्यसकारण जेनजीहरू अपराधी छन् भने तिनीहरूले सजाय पाउनुपर्छ। र अहिले जुन तोडफोड भएको छ तिनीहरूको घर लिलाम गरेर तिनीहरूकै पैसाले चाहिँ निर्माण गर्नुपर्छ। त्यसकारण यहाँ एकजना चाहिँ अब अर्घाखाँचीको एकजना किसान हुनुहुन्छ, उहाँले मेरो बाबा मेरो चाहिँ सिंहदरबार डढ्यो, हाम्रो चाहिँ पुर्खाको चाहिँ इतिहास डढ्यो, मैले 1 लाख रुपियाँ चाहिँ यो नवनिर्माण गर्छु भनेर त्यस्तो किसिमको चाहिँ पिर छ, चिन्ता छ, त्यस्तो किसिमको चाहिँ अब आहत भएको छन् नेपालीहरू। तर अहिले जेनजीको जेनजी, जेनजीको जेनजी भनेर जसले अपराध गर्यो त्यो अपराधी लुकाउन तपाईँ पत्रकारहरू लाग्नु भएको छ। जेनजीहरू चाहिँ केही गरेका छैनन् भने कसैले केही गर्दैन। अनि जेनजीहरूले चाहिँ यो सबै तोडफोड गरे, यो अपराध गरे भने त त्यो अपराधीले त जेल जानु पर्यो त, किन डराउनु पर्यो? तर अहिले जति लुकाए पनि हाम्रो रामराज्यको सरकारमा कसैले छोड्दैन। रामराज्य हुनु त निश्चित छ, रामराज्य बिना देशको हुँदैन।
भोलि रामराज्य भयो भने तपाईँहरू जेनजीलाई कारवाही गर्ने।
कसलाई कुनै पनि अपराधीले छोड्दैन, चाहे चाहिँ यो शान्ति चाहिँ त्यो शान्तिको नाममा चाहिँ त्यो जुन 17,700 मान्छे मरे त्यो पनि चाहिँ त्यो शान्ति सम्झौता पनि बदर गर्छौँ, सबैलाई कारवाही हुन्छ। ज्यान मार्ने अनि लुकेर बस्न पाइन्छ, जति वर्ष पनि त्यो ज्यान मारेको मुद्दा लाग्छ, कोही हतम्यात हुँदैन। त्यसबाट चाहिँ चाहे 52 सालमा मरेका हुन्, चाहे चाहिँ अहिले 82 सालमा मरेका हुन्,
त्यो राजाको पालामा पनि होइन दरबार हत्याकाण्ड भयो, खोइ त त्यसको छानबिन भएको?
दरबार हत्याकाण्ड गर्ने त राजाले चाहिँ मरेका मान्छे राजा वीरेन्द्रले छानबिन गर्ने हो कि बाँचेकाले गर्ने हो?
त्यो त पछि भयो नि त, पूर्व ज्ञानेन्द्र राजा भएन नि, पूर्व राजा ज्ञानेन्द्र पनि राजा भयो, खोइ त छानबिन गरेको
राजा मर्न त मरिसके, तिनलाई छानबिन गर्ने। राजा डराए, राजाले 5 बुँदे सहमति गरेर चाहिँ त्यो जुन चाहिँ 2063 वैशाख 11 गते राति 11 बजे जुन चाहिँ शाही सन्देश पढे, त्यति बेला चाहिँ मैले 5 बुँदे सहमति गरेर मैले चाहिँ गरेको छु। 3 बुँदा मैले मान्न पर्ने।
न। ठिक छ, अब पूर्व राजा ज्ञानेन्द्र शाह डराए भन्नुभयो तपाईँले, अब ती डराउने राजा किन चाहियो तपाईँलाई?
होइन, हामीलाई रामराज्यमा चाहिँ खोपामा राख्ने राजा त चाहियो नि, जापानको जस्तो राजा त चाहियो नि। र
जनताको छोरालाई राजा बनाऊ भन्ने कुरा उठिरहेछ।
जनताको छोरा त आफै राजा छन् नि। जनताको राजा भनेको के हो भन्दा जनताको सेवा गर्ने, प्रजावत्सल राजा हुनुपर्छ।
देशमा राष्ट्रपति छन्, हाम्रो देशमा राष्ट्रपति रामचन्द्र पौडेल छन्।
कस्तो कुरा दोहोऱ्याउनुहुन्छ? अहिलेको यो बहुदलीय संसदीय व्यवस्था असफल भइसक्यो, यसलाई खारेज गर्नुपर्छ, यो दलमाथि प्रतिबन्ध लाग्नुपर्छ।
संसद पुनर्स्थापना हुनु पर्यो भने आवाज उठेर सर्वोच्चमा रिट परिसक्यो। सर अब हेर्नु, दल र दलहरू, जेनजीहरू, सरकार तीनजना मिलेर बैठक बसिरहेको छ, संसद बिताउनु पर्यो भन्ने आवाज उठिरहेछ।
के यसो छ कि संसद उठे पनि त त्यो त बहुदलीय संसदीय व्यवस्थै उठ्छ नि त, रामराज्य त उठ्दैन नि त। हामीलाई चाहिएको बहुदलीय व्यवस्था खारेज हुनुपर्छ, चाहे संसद उठोस् नउठोस्, चुनाव होस् नहोस्, कोही मतलब छैन। हामीलाई यो बहुदलीय संसदीय व्यवस्था खारेज गर्नुपर्छ। नेपालको समस्या भनेकै बहुदलीय संसदीय व्यवस्था हो, नेपालको समस्या भनेकै दलहरू हुन्, नेपालको समस्या भनेकै 2072 साल चाहिँ असोज 3 गते जारी गरेको चाहिँ यो सातौँ संविधान हो। यो खारेज नगरेसम्म नेपालको उन्नति प्रगति केही हुँदैन, यो बाधक हो। अहिलेको समस्या भनेकै त्यही हो। र यो चाहिँ
अनि यो संविधानको लागि हेर्नुहोस्, 17,000को ज्यान गयो, दुःख गरेर आएको यो संविधान गणतन्त्र भन्छन् क्या।
संविधान नेपालमा अहिले आठौँ संविधान भइसक्यो। 4 सालमा पहिलो संविधान, 7 सालमा फेरि राजा चाहिँ त्रिभुवनले जारी गरे, त्यसपछि 15 सालमा राजा महेन्द्रले गरे, 19 सालमा पञ्चायत संविधान चौथो संविधान भयो, त्यसपछि 47 सालमा राजा वीरेन्द्रले फेरि पाँचौँ संविधान गरे, छैटौँ अन्तरिम संविधान हो, अहिलेको चाहिँ सातौँ संविधान छ। अब नेपालमा तपाईँको यो चाहिँ संविधान हुन्छ 2008औँ संविधान, नेपालको संविधान 8औँ 2082, यो लागू नभएसम्म नेपालमा शान्ति हुँदैन।
ठिक, तपाईँले यो रामराज्यको कल्पना गरिरहनु भएको छ, कसरी सम्भव छ भन्नुहोस् त?
सम्भव त भइसक्यो। हाम्रो यो संविधान छ, हाम्रो चाहिँ मार्गदर्शन छ, अनि बडा बडा पत्र छ।
यो किताबको पानामा लेख्नुभयो यसरी यसरी रामराज्य आउँछ किताबको पानामा लेख्दैमा?
राम्रो आइसक्यो। हामीले चाहिँ यो सबै चाहिँ त्यो चाहिँ ड्रामामा त्यो मञ्चमा हामीले सबै तयारी गरेका छौँ।
ए भन्नाले नाटकमा मात्र आइपुगेको छ।
एकैचोटि नाटक होइन, तपाईँले चाहिँ पर्दा खस्न साथ रामराज्य सुरु, त्यसको भित्रपट्टि सबै तयारी भएको छ। र अर्को कुरा तपाईँको मिडियालाई म के अनुरोध गर्छु भन्दा आज बिहिबार हो, आज 13 गते हो, 15 गते शनिबार 12:30 बजे गौशाला स्थित चाहिँ वेङ्कटेश्वर महादेव चाहिँ मन्दिरको छ, त्यहाँ चाहिँ श्रद्धेय स्वामी पद्मधराचार्यजी हुनुहुन्छ। उहाँ चाहिँ त्यहाँ अहिले चाहिँ रामराज्य पक्षधर सबैको चाहिँ त्यहाँ ठुलो विशाल चाहिँ बैठक छ, चाहिँ गोलमेज सम्मेलन छ। त्यो एउटाले गफ गरेको छ, जगबहादुर थापा एक्लै कराएर चाहिँ कहीँ हुन्छ, त्यसले भुकिया छ भन्लान् कसैले, तपाईँले पनि भन्नुहोला, त्यस्तो होइन। हाम्रो यति कुरा राख्नलाई कुनै दम चाहिन्छ, कुनै चाहिँ आधार चाहिन्छ।
होइन, राजनीतिक दललाई मनाउनु पर्ला, काङ्ग्रेस, एमाले, माओवादी छन्, यी दलहरूले मान्यो भने बल्ल रामराज्य आउने होला नि।
हो, ती पनि नेपाली जनता हुन्। अहिलेसम्म उनलाई गलत सिकाइयो। अहिले चाहिँ यो जुन बहुदलीय संसदीय व्यवस्था छ यो ब्रिटेनबाट सुरु भयो। ब्रिटेनले चाहिँ 68 देशमा शासन गरेको रहेछ। त्यो संसदीय व्यवस्था बहुदलीय संसद 68 देशमा लागू गर्यो र इन्डियामा पनि त्यो ब्रिटिसले चाहिँ शासन गरेको हुनाले त्यो संसदीय व्यवस्था त्यहाँ पनि लायो। हाम्रा चाहिँ गद्दारहरूले त्यही संसदीय व्यवस्था कपी गरेर यहाँ ल्याए र जहाँ जहाँ संसारभरि जहाँ जहाँ संसदीय व्यवस्था छ यस्तै कचिङ्गल छ, यस्तै गरिबी छ, हाहाउ छ। त्यसकारण
देश तपाईँको प्रयास जारी छ, रामराज्य बनाउनलाई चाहिँ प्रयास जारी छ।
प्रयास होइन, हामीले काम सुरु गऱ्यौँ। के प्रयास पनि त्यो एउटा कल्पना होला, योजना होला, हामीले त कार्यक्रम सुरु गरिसक्यौँ।
पैसो चाहिन्छ त्यसको लागि,
पैसो त अब पैसो त हाम्रो के छ आधार भनेको जनता हुन्, स्रोत भनेको जनता हुन्। कसैले पैसा दिएको भरमा रामराज्य हुनेवाला होइन। हाम्रो के छ, तपाईँले बिहान उठेर तपाईँले चाहिँ छैन, सुन्नुहोस् न, जब हाम्रो के छ भन्दा हामी मुसलमानहरूले मस्जिदमा गएर एकता गर्छन्, प्रत्येक हप्ता शुक्रबार मस्जिद जान्छन्, अनि क्रिस्चियनहरू चर्चमा जान्छन् प्रत्येक शनिबार।
जनताबाट चन्दा उठाउनु तपाईँहरू
हामी नेपालीहरू, हामी चाहिँ सनातन धर्मावलम्बीहरू कतै जाँदैनौँ, कोही कतै पुज्दैनौँ। त्यस भएर हामीले हाम्रो आपसी एकताको लागि प्रत्येक महिना अनि चाहिँ सत्सङ्ग भण्डारा आयोजना गर्छौँ, जिल्लै पछि छ प्रत्येक महिनाको एकचोटि। त्यसमा के छ भन्दा प्रत्येक व्यक्तिले एक मुठी बिहान सबै चाहिँ पूजापाठ गरेर भगवान् कृष्णको नाममा, रामको नाममा, आमाको नाममा, बुवाको नाममा, पितृको नाममा त्यो चाहिँ एक मुठी छुट्याइदिने। एक मुठी दुई मुठी गरेर महिनाको चाहिँ 30 मुठी हुन्छ। 30 मुठीको शर्त एकछिन म भन्दैछु
भनेपछि अब रामराज्यको कल्पना नेपालीले चाँडै देख्न पाउँछन्।
30 मुठी हुन्छ। 30 मुठीको शर्त 2 माना हुन्छ, 2 किलो हुन्छ, 2 किलो।
ठिकै छ, सम्राट बुझ्यो, नेपाली जनताबाट तपाईँले चाहिँ असुल्नुहुन्छ।
जनताको लागि सरकार हुन्छ, जनताको लागि, जनताबाट जनताले, जनताको लागि सरकार हो त जनताले सहयोग नगरेर कसले गर्छ त? एक एक मुठी उठाएर हामी रामराज्य चलाउँछौँ, एक एक रुपियाँ उठाएर रामराज्य चलाउँछौँ। हामीलाई चाहिँ अब 3 करोड नेपालीले दिनको 3 करोड दिए त कति पैसा चाहियो?
ए रामराज्यको जरुरी किन पर्यो भन्नुहोस् त? हामीले पहिला राजा देख्यौँ होइन, त्यसपछि गणतन्त्र देख्यौँ, अब यो फेरि रामराज्य किन चाहियो, के का लागि भन्ने प्रश्न उठ्ला।
रामराज्य किन चाहियो भन्दा अहिलेदेखिको अन्याय, अत्याचार, भेदभाव अहिलेको संविधान केमा छ, केमा आधारित छ? अहिलेको संविधान जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागबण्डामा आधारित छ, आरक्षणमा आधारित छ, समावेशी भन्छ, समानुपातिक भन्छ, अनि जातीय तुष्टिकरण छ। अहिले मुस्लिमहरूलाई तुष्टिकरण गर्ने, क्रिस्चियनहरूलाई तुष्टिकरण गर्ने, हामी सनातन धर्मले हेरेको हेरे टुवा पार्ने गरेका छ। अनि धर्मनिष्ठता छ, सङ्घीयता छ, गणतन्त्र छ, यी वाहियात विषयहरूमा चाहिँ आधारित भएको हुनाले यसको सट्टा यो सबै खारेज हुन्छ। यसको सट्टामा चाहिँ यो नैतिक, वैदिक, संस्कृत, योग, गुरुकुल, आयुर्वेदिक र सिपमूलक शिक्षामा आधारित अनि चाहिँ अब चाहिँ यो शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्याय र निर्वाचन समेत मौलिक अधिकार हुने गरी रामराज्य व्यवस्था। रामराज्य व्यवस्थामा अन्यायमा परेका व्यक्तिहरूलाई निःशुल्क न्याय मिल्छ। अहिले पैसा हुनेले मात्रै न्याय पाउँछ, पैसा नहुनेले टुवा पर्नुपर्ने हुन्छ। अन्यायमा परेका
तपाईँले जेनजीमाथि आरोप लगाइरहनु भएको छ, जेनजी भनेको विध्वंस मचाउने मात्र हुन् भनिरहनु भएको छ। भोलि तपाईँलाई जेनजीले साथ दिन्छ नि त? यस्तो
होइन, यसो छ, जेनजी भनेको जसले यो चाहिँ क्षेत्रमा आलोचना सुन्न सक्दैन त्यो चाहिँ बेकार मूर्ख हो, अज्ञानी हो। तपाईँले जनतामा सेवा गर्ने त आलोचना सुन्न सक्नु पर्यो नि।
के जेनजीले आलोचना सुन्न सक्दैनन् हो?
आलोचना हिंसक, जस्तै नेपालमा अहिले चाहिँ एउटा विदेशी
तपाईँले पुरा सबै जेनजीलाई नै, यो सम्प्रदायलाई नै, सबै ग्रुपलाई नै त्यसो भन्न आरोप लगाउन मिल्छ भने
अनि कस्तो आरोप जनताले देखेको, तपाईँको आँखाको अगाडि सिंहदरबार डढ्यो, चाहिँ संसद भवन डढ्यो, अनि चाहिँ सर्वोच्च डढ्यो, काम चाहिँ भइरहेको छैन, कति हामी घाटामा गएका छौँ।
जेनजीले त हामीले डराएको होइन भनेको छ, घुसपेट भयो भनिरहेको छन्,
होइन, डराएको होइन भने त हामीले डराएको होइन, उति बेला त्यो चाहिँ त्यो त्यसै दिन 23 गते कार्यक्रम 23 गते घुसपेट भयो भने त हाम्रो घुसपेट भयो, अब हाम्रो आन्दोलन फिर्ता ल्यायौँ भनेर भनेको खै त।
घुसपेट भयो भनेका छन्।
अनि 24 गते किन फेरि त्यो आगो लगाउनेमा किन देखिन्छन् त तिनी अनुहारहरू? आगो लगाउनेमा अनुहार देखिन्छ, अनि फेरि अहिले किन डराउँछन् त? हामीलाई पक्राउने भयो, हामीलाई जेल हाल्ने भयो भनेर किन डराउँछन्? अपराध नगरेको मान्छे डराउँछ? अपराध गरेकै भएर डराउँछन् त। यिनीहरू अपराधी भएनन्, यिनी सबै ध्वंस गरेर नेपाललाई चाहिँ सिद्धाउने विदेशी एजेन्ट भएनन् यिनी, विदेशीको पैसा खाने एनजिओ आइएनजिओ मार्फत, अनि चाहिँ युथ काउन्सिलबाट पैसा खाने, आरएसएसबाट पैसा खाने, विदेशबाट चाहिँ इन्डिया र चाहिँ अमेरिकाबाट सञ्चालित हुने, अनि यहाँ आएर नेपालको भलो गर्छु भनेर यहाँ चाहिँ त्यो चाहिँ सुकुलो गुन्डा भएर हुन्छ
आरएसएसको पैसा त तपाईँले खानुभएको छ भने आरोप लाग्छ, भारतको एजेन्ट हो भन्छन् तपाईँलाई कतिले।
होइन? प्रमाण ल्याउनु पऱ्यो नि त। पैसा मिले ठिक छ, कसैले चाहिँ धोक्रो ल्याउँछ, अब सहयोग गर्छ ठिक छ, तर हामीले त जनताबाट एक एक रुपियाँ उठाएर रामराज्य चलाउने मान्छेले कसको किन पैसा चाहियो? हामीलाई त इन्डियाबाट इन्डियन हस्तक्षेप बढी भयो, यो चाहिँ हाम्रो चाहिँ त्यत्रो 60,000 हेक्टर बिमा छ, लिपुलेख आदि त्यो चाहिँ इन्डियाले ज्यादती गर्यो। इन्डियाले चाहिँ हामी चाहिँ नेपालीहरू इन्डियामा जान्छौँ र चाहिँ तीर्थव्रत गर्न उहाँ चाहिँ वर्षको चाहिँ खरबौँ रुपियाँ त्यहाँ बुझाउँछौँ। अनि हामी नेपालीहरू त्यहाँ इन्डियामा गएर भाँडा माझ्छौँ, घर चाहिँ कुचलो साफसफाइ गर्छौँ। हामी इन्डिया नेपालीहरू त्यहाँ गएर चाहिँ चौकीदारी गर्छौँ, हामी नेपालीहरू त्यहाँ गएर चाहिँ बन्दुक चलाउँछौँ, सीमाको सुरक्षा गर्छौँ। त्यति हुँदाहुँदै पनि हाम्रो जमिन किन मेच्नु पर्यो? हाम्रो चाहिँ हाम्रो जमिन किन डुबारमा गर्नु पर्यो? किन लिपुलेख कालापानी चाहिँ हस्तक्षेप गर्नु पर्यो?
ठिकै छ,
किन यस्तो किसिमको यहाँ नेपालमा हाम्रो चाहिँ चन्द्रसूर्य अङ्कित झन्डाको सट्टामा तिरङ्गा झन्डा फहराउनुपर्छ भनेर किन चाहिँ त्यो दुस्साहस गर्नु पर्यो?
अब हामी अन्त्यतिर छौँ। अब राम राज्यको कल्पना गर्नुभएको छ होइन, के भन्न चाहन्छ त अहिलेको जेनजी भनौँ न युवाहरूलाई चाहिँ तपाईँको सन्देश के छ, नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हामी सम्पूर्ण युवाहरूलाई मेरो के अनुरोध छ भने रचनात्मक काम गरौँ, कसैको चाहिँ हिंसक चाहिँ भएर कसैमाथि जाई नलागौँ, कसैको तोडफोडमा नलागौँ, आगजनीमा नलागौँ। जे गर्नुभयो त्यो चाहिँ त्यो नगर्नुपर्ने थियो त्यो चाहिँ भइहाल्यो। त्यसबाट चाहिँ तपाईँहरूले चाहिँ गल्ती गर्नुभएको छ भने सजाय पाउनुपर्छ, राम्रो गर्नुभएको छ भने साथ दिनुपर्छ। तपाईँले के गर्नुहोस्, पहिले चाहिँ निर्वाचन आयोग बदल्नुहोस्। तपाईँ त डिजिटल प्लेटफर्मबाट आएको जेनजीहरू, तिनीहरूलाई मोबाइल नभएसम्म चाहिँ जेनजी बाँच्दै बाँच्दैन। तर त्यही मोबाइलबाट निर्वाचन हुने बनाउनुहोस्, यो निर्वाचन प्रणाली बदल्नुहोस्। अनि चाहिँ त्यसपछि चाहिँ यो नेटबाट इन्टरनेटबाटै अनि चाहिँ अब चुनाव प्रचार गर्ने, भोट हाल्ने गर्नुहोस्। त्यसपछि पैसा नहुने मान्छे पनि अनि राजनीतिक हैसियतमा निर्णायक हुन पाउनुपर्छ, पाउँछ, हुन्छ। त्यो रचनात्मक कुरा गर्नुहोस्। तपाईँलाई बुद्धि चाहियो, विवेक चाहियो, कुनै किसिमको मार्गदर्शन चाहियो भने राम राज्यले गर्छ। सबै राम राज्यमा लागौँ। राम राज्य धार्मिक राज्य हो। तपाईँ सुध्रेर आउनुहोस्, हिंसा गर्ने कुरा नसोच्नुहोस्, बदलाको भावना नसोच्नुहोस्, तोडफोडको कुरा नसोच्नुहोस्। तपाईँलाई कहिले गर्छ भने, गाली गर्छ भने तपाईँले सहनुहोस्, देशको हितमा सहनुहोस्। हामी सबै चाहिँ भद्र नागरिक भएर अनि चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी नागरिक भएर देशलाई बनाऊँ, स्वर्ग बनाऊँ। र हामीले चाहिँ जुन प्रस्ताव ल्याएका छौँ रामराज्यले 3 महिनाभित्र चाहिँ गरौँ, त्यसमा जेनजीहरू पनि त लागे हुन्छ नि त, सबै मिलेर बनाउने होला नि त। 10 दलहरू जुन लागेका छन्, जुन धर्मनिरपेक्षवादीहरू छन्, अथवा चाहिँ यो चाहिँ माओको फोटो लिएर हिँड्ने, अनि चाहिँ मार्क्सको फोटो लिएर हिँड्ने, लेनिनको फोटो लिएर हिँड्नेहरूलाई पनि अब यहाँ नेपालमा चाहिँ बस्नु छ, विदेशीहरूको फोटो टाँस्ने, विदेशी विचार बोकेर हिँड्ने।
तपाईँहरूले पनि योगी आदित्यनाथको फोटो ल्याउनु भयो नि त होइन?
योगी आदित्यनाथ के गर्नु? यदि योगी आदित्यनाथ इन्डियाका उनले मुख्यमन्त्री छन्, शासन गरेका छन्, उनी नेपालका, बरु हाम्रो भन्नु न, हामीले पृथ्वीनारायण शाहको फोटो बोक्यौँ, राजा महेन्द्रको फोटो बोक्यौँ, राजा वीरेन्द्रको फोटो बोक्यौँ, राजा ज्ञानेन्द्रको फोटो बोक्यौँ, तपाईँलाई आपत्ति छ?
हामीलाई हाम्रा ती पूर्वजहरू तिनी हुन्, देश जोगाउने तिनी हुन्। अनि अर्को विदेशी विदेशी भनेर हामी विदेशी दलाल हौँ, त्यो भन्न खोजेको के हो? योगी आदित्यनाथ आदित्यनाथ गर्नुहुन्छ, आदित्यनाथ धार्मिक हुन्, सनातनवादी हुन्। योगी आदित्यनाथ कोही चाहिँ थाइल्यान्डको मान्छे होला, कोही चाहिँ म्यानमारको होला, संसारका सनातनवादीहरू हाम्रा चाहिँ दाजुभाइ हुन्, हाम्रा समर्थक हुन्। उनीहरूले नेपाललाई हिन्दू राष्ट्र भन्छन्, उनीहरूले नेपाललाई हिन्दू सम्राट भन्छन्, उनीहरूले नेपाललाई शान्ति क्षेत्र चाहन्छन्, उनीहरूले नेपाललाई रामराज्य व्यवस्था नेपालमा हुनुपर्छ भन्छन्, उनीहरूले नेपाललाई ग्रेटर नेपाल हुनुपर्छ भन्छन्। हाम्रा शुभेच्छुक हुन् कि होइनन्? तिनको विरोध गर्ने चाहिँ हाम्रा शुभेच्छुक हुन्छन् कि तिनलाई समर्थन गर्ने शुभेच्छुक हुन्छन्? यति ठुलो विशाल, यति महान कार्यक्रम लिएर आउँदा तपाईँले सानसाना कुरामा चाहिँ तपाईँले तल झार्ने ओर्ने अवमूल्यन गर्ने नगर्नुहोस्। अब यो कलियुग छ, यसलाई सत्ययुग बदल्दैछौँ।
हस्।
सत्ययुग भनेकै राम राज्य हो। राम राज्यमा चाहिँ सबै लागौँ, सबै जुटौँ। अहिलेको आवश्यकता भनेकै राम राज्य हो। त्यसैले हामी सबै राम राज्य व्यवस्थामा लागौँ। जय श्री राम, जय श्री राम, जय नेपाल।